हेलो दर्शन नमस्ते गाइस सबैजनालाई। आज एकदम गुड न्युज छ तपाईहरुमा। धेरैजनाले कमेन्ट गरेर सोध्नु भएको थियो हैन, मलेसियामा बेसिक बढ्छ कि बढ्दैन हैन, मलेसियामा बेसिक बढ्छ कि बढ्दैन, धेरैजनाले कमेन्टमा सोध्दै हुनुहुन्थ्यो हैन। आज गुड न्युज छ, फाइनली गाइस बेसिक बढाइदिएको छ मलेसिया सरकारले या कम्पनीले। हेर्नुहोस् यहाँ स्क्रिनमा मैले देखाउँछु तपाईँलाई, बेसिक 1700 भएको छ। एकदम खुसीको कुरा छ यो। बेसिक 1700 नेपालको 51,000 रुपियाँ हुन्छ हैन, यो 51,000 रुपियाँ। अनि बेसिक बढ्यो 1700, 200 बढ्यो भन्दैमा लिमा पोलो तिगा पोलोतिर धाउने होइन, हैन, लिमा पोलो तिगा पोलोतिर धाउने होइन, पैसा बचाउनु पर्छ।
हो।
अब लिमा पोलो कहाँ अहिले त कहाँ लिमा पोलो तिगा पोलोतिर पाउँछ त नि, अहिले त सातु रातुस, लापान पोलो सातु रातुस, लिमा पोलोमा त पाउँदैन आजभोलि। त्यसैले अब 1700 हुने बित्तिकै टमाटरको भाउ आजको मलेसियाको तपाईँले चेक गर्नुहुन्छ, 1 किलोको चेक गर्न सक्नुहुन्छ। 1 किलोको टमाटरको भाउ तपाईँको 6 रिङ्गेट, के अरे 5 रिङ्गेट 50 सेन्ट या 6 रिङ्गेट 50 सेन्ट छ, 6 रिङ्गेट 50 सेन्ट छ आज टमाटरको भाउ। भनेपछि यो मलेसियामा जति पनि नेपाली दाजुभाइहरू आउनुहुन्छ नि काम गर्न हैन, बेसिक 1700 खुले कि खुलेन हामी पनि आउन चाहन्छौँ। चाइनिजले तपाईँको खुनै चुसेर दिने हो 1700 हैन, 8 घन्टासम्म रगटेर दिने हो 1700, त्यति सजिलैसँग दिँदैन हैन। यो 1700 कमाउनको लागि धेरै नै सङ्घर्ष गर्नुपर्छ। त्यसको लागि हैन तपाईँहरू जति पनि नेपाली दाजुभाइहरू आउनुहुन्छ नि यहाँ कम्पनीमा, अहिले खुलेको त छैन, आउनुहुन्छ, पैसा बचाउँ हैन, बेलैमा पैसा बचाउँ। बेलैमा पैसा बचाएन भने मेरो जस्तो तालु मात्रै हुन्छ। धन्न मलाई त फेसबुकले अहिले राम्रो अर्निङ गरिरहेको छु र भइरहेको छ। त्यही भएर पैसा 1700 बेसिकमा 300 रिङ्गेट 400 रिङ्गेटले नि खाना पुग्न गाह्रो छ अहिले। तपाईँको 500 रिङ्गेटले खाना पुग्दैन, खाना मात्रै। अब तपाईँको साबुन, कोलगेट, चुरोट, खैनी, अलिअलि तिन पाने, अब नि लिमा पोलोतिर जान थाल्यो भने त पैसा त खतम। गुड न्युज भएर के गर्ने गाइस, तपाईँलाई 1700 बेसिक बनाउने बित्तिकै प्रत्येक रेटमा तपाईँको साबुनदेखि नुनदेखि तेलदेखि चामलदेखि टोटली तपाईँको बढाउँछ, यहाँको रेट बढाउँछ हैन। अब बेसिक बढेपछि रेट पनि बढाउँछ, अनि बढेको र नबढेको एकै नास हो पैसा हैन। काममा चाहिँ पेल्छ कम्पनीले। अब बेसिक बढेपछि काम पेल्छ। पहिला पिसाब हेर्न जाँदा टोइलेट जान पाइन्थ्यो हैन, दिनमा 12 घन्टाभित्रमा दुईचोटि तिनचोटि, अहिले झन् एकचोटि मात्रै जा भन्न थाल्छ। किन भन्दा अब बेसिक बढाएको छ, बेसिक बढाएपछि काम पेल्ने हो चाइनिजहरूले, किन भन्दा मैले नि भोगेको कुरो। त्यसैले गर्दा खुसी हुने त्यति ठुलो कुरा केही छैन। 52,000 कमाउनको लागि 8 घन्टासम्म हैन तपाईँको पिसाब रातै हुने काम गर्नै पर्छ, मलाई थाहा छ। किन भन्दा खडा भएको खडा भएको भई, बसेको बसेको बसै, रेगुलर दिएर 8 घन्टामा आउने हो 1700। 1700मा पनि तपाईँको धेरै बचाउनेले 1000 बचाउला, नत्र भने गाह्रै छ हामी नेपालीलाई। त्यसैले जति आए पनि पैसा, जति आए पनि तनखा जति आए पनि 1000 रिङ्गेट चाहिँ बचाउँ। 1000 रिङ्गेट नेपालको अहिले 30,000 हुन्छ रुपियाँ होइन, 30,000 बचाउँ। अब के गर्ने त, 5 लाख तिरेर आउने हो, 4 लाख तिरेर आउनु भएको छ कतिपय नेपाली दाजुभाइहरू होइन। अब धन्न 1700 बनाइदियो, तैपनि यसो खानासाना यताउति गरेर बचाउन सक्नेले 1000 रुपियाँ बचाउन सक्नुभयो भने धेरै राम्रो कुरो है त। त्यसैले यो तिगा पोलो लिमा पोलोपट्टि नजाउँ, राम्रोसँग पैसा बचाउँ। अनि भोलि बिहान नेपालमा गएपछि नि टन्न पैसा बचाएर गइयो भने पैसा जतिसुकै कमाए के, पैसा जति कमाए पनि बचाउन सकेन भने मान्छेले दुःख पाउँछ। त्यसैले राम्रोसँग पैसा बचाउँ अनि घर पठाउँ। किन भन्दा आफूले कमाएको पैसा आफैमा रमाउने हो, कसैले कसैलाई दिँदैन। छोराले खाने बाउले हेर्ने, बाउले खाने छोराले हेर्ने देश हो, ठाउँ हो होइन। अब त्यही भएर तिगा पोलोतिर लिमा पोलोतिर नजाउँ होइन, डाँड रक्सी नखाउँ। मलेसियामा धेरै उधारोमा पाइन्छ जे पनि, तपाईँको रक्सी उधारो, चुरोट उधारो, तपाईँको खैनी, पराठ, सुर्ती सम्म उताङ क्या,
Rio utang.
खाना ऊ महिना मरेपछि सेलेरीमा अब हाम्मै मानाडा उताङ, यो केना पछि गइनीमा चाहिँ हाम्मै उताङ, सप्पाडा orang पनि हाम्मै उताङ, केटी पनि उधारो पाइन्छ भन्दैछ।
Amoy. Ada orang cakap.
ल हेर्नु त। त्यही भएर पैसा बचाउँ। यो उधारो भनेपछि हामी झ्याम्मै झौमिनी बानी छ, त्यसैले होइन यो उधारोपट्टि नलगाउँ होइन, पैसा बचाउँ, घर पठाउँ। 1700 बेसी केही ठुलो कुरो होइन, 1700 अब 200 त्यो एकचोटि दुईवटा बियर तिनवटा बियर खान थाल्यो भने गइहाल्छ। त्यही भएर रक्सी पनि कम खाऊँ, रक्सीले कसैले राम्रो गर्दैन होइन। त्यसैले आफ्नो स्वास्थ्यको पनि ख्याल गरौँ, घर परिवारलाई सम्झौँ, दुःख गर्न आएको छ भनेर पैसा पठाउँ। मेन पोइन्ट भनेको पैसा हो, पैसा छ त सारा जिन्दगी छ, पैसा छैन त कसैले पनि हेर्दैन कि। सुन्नुभयो नि? अहिले मैले पनि विदेशमा बसेर महिनाको लाखौँ घर पठाइरहेको छु फेसबुकबाट अर्निङ गरेर। पैसा छ र त घरकाले पनि ल आउँछ फर्केर आउँछ, पैसा पठाइरहेको छ कि भनेर ढुक्क हुन्छ। यदि मैले पैसा पनि नपठाउँ त मिडियामा आएर दुनियाँदारी हुन थाल्छ यहाँ। त्यही भएर न पैसा न आफ्नो न पराईको कसैलाई पनि चिन्दैन, मेन पैसा हो। पैसा बचाउँ, पैसा कमाउँ। बिचरा 8 घन्टासम्म रगटेर या तातो मिसिनमा, मेरो कम्पनी त अझै तातो मिसिनको कम्पनी हो, रगटेर मरिमरि आउने हो 1700 रिङ्गेट। 1700 रिङ्गेटमा खाना खाएर 700 रिङ्गेट तपाईँको रिचार्ज खर्चो, खाना पानी, तपाईँको नास्ता टोटल्ली गरेर 700 रिङ्गेटले पुऱ्याउनु भयो भने एकदम बेस्ट, 30,000 नेपाली बचाउन सक्नुहुन्छ है त। त्यसैले ल बेसिक बढेको छ, खुसी भयौँ, पैसा बचाउँ। सबैजनालाई जय नेपाल।
जय नेपाल।